5 वर्षका लागि निर्वाचित प्रतिनिधि सभाले बल्ल 1.5 वर्ष कार्यकाल पूरा गर्दैछ। अर्थात् 2079 मङ्सिर 4मा निर्वाचित प्रतिनिधि सभाको कार्यकाल अझै 3-4 वर्ष बाँकी नै छ। तर प्रमुख राजनीतिक दलहरू 2081 सालमा नै मिसन 84 भन्दै कुदिरहेका छन्। मिसन 84 भन्दै कुद्नेमा सत्तारूढ प्रतिपक्षी दलदेखि साना ठुला राजनीतिक दलसम्म नै रहेका छन्। सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमाले आगामी निर्वाचनलाई प्रभावित पार्नैका लागि ग्रासरुट अभियान सम्पन्न गरिसकेको छ। ग्रासरुट अभियानले मात्रै चित्त नबुझाएको एमाले 2080 मङ्सिर 14मा झुलाघाट चिबा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा समेत सम्पन्न गरिसकेको छ। एमालेकै सिको गर्दै सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले जनतासँग पार्टी र नेतृत्व टाढिँदै गए भावी चुनाव जित्न गाह्रो हुने निष्कर्ष निकाल्दै 2080 भदौ 16देखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान नै चलायो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को निर्वाचनमा काठमाडौँ पुरै पार्टीले जित्ने ठोकुवा गरिसक्नु भएको छ। आम निर्वाचनमा ल्याएको जनमतको कार्यभार पूरा गर्न नसकेको एमालेलाई आगामी निर्वाचनको पिरलोले भने सताइरहेको देखिन्छ।
हामीले मिसन 84 एउटा टर्निङ पोइन्ट हुनेछ नेपालको राजनीतिमा। 84को निर्वाचन एउटा निर्णायक निर्वाचन हुनेछ नेपालको राष्ट्रिय राजनीतिमा। निर्वाचनको एउटा सिलसिलाको निर्वाचन मात्रै होइन, एउटा परिवर्तनकारी, एउटा रणनीतिक निर्वाचन हुनेछ 84को निर्वाचन, जहाँ राष्ट्रिय शक्तिले निर्णायक हैसियत प्राप्त गर्नेछ। राष्ट्रिय शक्तिसँग एकल सुदृढ बहुमत हुनेछ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको 2080 भदौ 2 गते बसेको केन्द्रीय समिति बैठकले समुदायमा कंग्रेस अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार कंग्रेसले पनि समुदायमा कंग्रेस अभियान सम्पन्न गरिसकेको छ, जुन आगामी निर्वाचनका लागि तयारी नै हो भन्दा फरक पर्दैन। कंग्रेसका युवा नेताहरू पनि मिसन 84 भन्दै भाषण गर्नमा व्यस्त हुँदै आएका छन्।
अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुऱ्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त? मजाले गर्छौँ, किनकि हाम्रो केही जिम्मेवारीहरू छन्। किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो।
नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसन 84 भन्दै देशभर र मुलुक बाहिर समेत आक्रामक रूपमा सङ्गठन विस्तारमा जुटिसकेको छ। मधेसमा पार्टीको केन्द्रीय कमिटी बैठक सम्पन्न गरेपछि नै रासोपा मिसन 84 केन्द्रित भइसकेको छ। अरू साना दल पनि कसरी 2084को निर्वाचनमा जनतालाई आफूतिर तान्ने भन्ने ध्याउनमा देखिएका छन्। राप्रपा, जनमत लगायतका साना पार्टीले पनि पछिल्लो समय आन्तरिक गतिविधिलाई सक्रिय र चलायमान बनाउँदै लगेका छन्। 2081 सालमा नै मिसन 84 भन्दै राजनीतिक दलहरूले बेमौसमी बाजा बजाउनुलाई एजेन्डा विहीनताको उपज मानिएको छ।
स्थायित्व दिने कहिले हो त? विकास समृद्धि दिने कहिले हो त? त्यो यो स्थितिले गर्दाखेरि खालि एउटा पपुलर स्लोगन दिने 84को आफ्नो जनता यिनीहरू आत्तिएका छन् क्या। यी राजनीतिक दलहरूमा के छ भने अत्यासको स्थिति छ। अब के गर्ने के भन्ने काम केही छैन, फुर्सदमा छन् है। त त्यो स्थितिमा चाहिँ उनीहरू चाहिँ एउटा एउटा यसो लफडा लाउने, जनतालाई ल गर्दैछौँ है, हामी आउँदैछौँ है, भोट हाल्न आउँदैछौँ, तयार भएर बस भन्ने यो चिजहरू चाहिँ वास्तवमा मलाई चाहिँ बेकारको जस्तो लाग्छ यो।
जबकि 2079को निर्वाचनका बेला राजनीतिक दलहरूले जनतामा गरेका बाचा, प्रतिबद्धता र आश्वासन अहिलेसम्म पनि पूरा गर्न सकिरहेका छैनन्। अर्कोतिर मुलुकलाई कसरी समृद्ध बनाउने, सुशासन र विकासको अनुभूति कसरी दिने, बढ्दो बेरोजगारी र युवा विदेश पलायनलाई कसरी रोक्ने, अर्थतन्त्रको जर्जर अवस्थालाई कसरी सम्बोधन गर्ने भन्नेमा उनीहरूको फिटिकै ध्यान पुगेको देखिँदैन। तर आगामी निर्वाचनलाई कसरी प्रभावित पार्ने, जनतालाई आश्वासनका पोका कसरी बाँड्ने र कार्यकर्तालाई कसरी पोस्ने भन्नेमा मात्रै राजनीतिक दलहरू केन्द्रित भएको देखिन्छ। दिएको कार्यभार पूरा गर्न नसक्ने र आगामी निर्वाचनका लागि अहिलेदेखि नै दौडधुप गर्नुलाई जनतामाथिको गद्दारी र भद्दा मजाकका रूपमा लिइएको छ।
क्यामेरामा सिम्सन बराइलीका साथमा सरोज बस्याल, AP1।